New Look BB Cream for my perfect look.
Alright, hello, namaste and welcome to Limelight. यो accuracy, balance, credibility, ABC News, म हुँ सागर प्रधान। नयाँ दिन, नयाँ उत्साह, उमङ्ग र नयाँ अतिथिको साथमा आज पनि लाइमलाइटमा हामी आइसकेका छौँ। आज शनिबारको दिन र शनिबारको यो समय तपाईँको स्क्रिनमा सागरको उपस्थिति र एकजना गेस्टको साथमा लाइमलाइट तपाईँको स्क्रिनमा। सो आज पनि हामीसँग एकजना गेस्ट हुनुहुन्छ, निकै नै ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ, कम्पोजर पनि हुनुहुन्छ, लिरिसिस्ट पनि हुनुहुन्छ, one and only yes Suman Gurung. Sumanji, welcome to Limelight.
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै।
व्यस्तता केमा आइछ आज तपाईँको?
अहिले त्यही रेकर्डिङ चाहिँ अहिले हल्का अहिले स्टप भएको छ रेकर्डिङहरूमा चाहिँ। अहिले मेरो नयाँ म्युजिक भिडियो आइरहेको छ।
रेकर्डिङ स्टप हुनुको रिजन चाहिँ?
स्टप भन्दा नि अस्ति चाहिँ मुभीहरूको काम थुप्रै भइरहेको थियो अनि आफ्नो पनि काम भइरहेको थियो, एकदम बिजी भइरहेको थियो रेकर्डिङमै मात्रै होइन। अनि अहिले चाहिँ मुभीहरूको गीतहरू निस्किसकेको छ, अझै निस्किनु बाँकी छ एक दुईवटा। अनि त्यसपछि मेरो गीत पनि भर्खर मात्र रिलिज भयो भिडियो, अनि त्यसको प्रमोसन अनि त्यो प्रोग्रामहरू यता।
अलराइट, पब्लिसिटी प्रमोसनमा व्यस्त हुनुहुन्छ।
हजुर,
सो कहाँसम्म पुग्यो यसको पब्लिसिटी चाहिँ?
भर्खरै मात्रै हो, भर्खर 2 दिन भयो रिलिज गरेको, अहिले गरिरहेको छु।
अलराइट, ओके, सो रेस्पोन्स कस्तो आइरहेको छ दुई दिन बिचमा चाहिँ?
राम्रो भइरहेछ, सबैले मन पराएछ होइन। त्यसमा चाहिँ योपालिको चाहिँ मेरो डान्सिङ नम्बर भए पनि अलिकति फरक छ होइन त्यो गीत चाहिँ, अनि त्यो भएर राम्रो रेस्पोन्स चाहिँ आइरहेछ।
ओके, बिस्तारै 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 तपाईँको चाहिँ फास्ट नम्बरहरू आउने क्रम जारी छ। पहिला पहिला स्टार्टिङमा तपाईँको गीतहरू अलिकति रोमान्टिक नम्बरहरूबाट स्टार्ट गर्नुभयो, अलिकति फास्ट नम्बरहरू।
हजुर,
रिजन चाहिँ किन स्टेज प्रोग्रामको लागि?
स्टेज पनि हो तर र एउटा चाहिँ के भन्दाखेरि चाहिँ म चाहिँ मेरो आउने जति पनि गीतहरू छ एउटा प्रकारको छैन, सबै डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नको छ होइन। फर्स्टमा चाहिँ एउटा सेमी क्लासिकमा थियो किन किन भन्ने, त्यसपछि फेरि सेमी पपमा आज मेरो मनमा भन्ने निकालेँ, अनि त्यसपछि फेरि तिमी आयो भन्ने रोमान्टिक नम्बर थियो होइन। अनि त्यसपछि फेरि लाउरे भन्ने लोक पपमा थियो, त्यसपछि अहिले चाहिँ एकदमै डिस्को प्याटर्नमा, फास्ट नै थियो तर लोक अलिकति लोक फ्लेभरमा थियो।
लाउरे फास्ट बिटमा पनि थियो त्यो।
अनि अहिले चाहिँ डिस्को प्याटर्नमा छ अलिकति त्यो गीत चाहिँ। मेरो फरक फरक नै आइरहेछ, फरक नै।
ओके सुमन गुरुङ, अहिले त अब तपाईँको नाम आम जनमानसमा जो म्युजिक लभर हुनुहुन्छ, जसले म्युजिकलाई माया गर्नुहुन्छ, नेपाली म्युजिक इन्डस्ट्रीलाई नजिकबाट चियाल्नु भएको छ, उहाँले निहाल्नु भएको छ, विशेष गरी उहाँहरूलाई तपाईँको नाम अवगत छ, उहाँहरूलाई थाहा पाइसक्नु भएको छ।
हजुर
तर तपाईँको म्युजिकल हिस्ट्री धेरै पुरानो छैन नेपालमा, होइन? 500 वर्षको स्ट्रगलिङ पिरियड पछाडि अहिले तपाईँ यसरी इस्टाब्लिस भइसक्नु भएको छ, अझै पनि गर्दै हुनुहुन्छ म्युजिक इन्डस्ट्रीमा। तपाईँको स्टार्टिङमा जानु मन लाग्यो मलाई अलिकति पास्टमा।
हजुर
तपाईँ गिटारिस्ट बन्नको लागि काठमाडौँ आउनुभएको थियो अरे, तपाईँकै भाषामा सिङ्गर बन्नको होइन, किन त्यतिखेर चाहिँ किन त्यस्तो?
हजुर हजुर। मलाई चाहिँ यस्तो हुन्थ्यो कि सानोमा चाहिँ म सानो हुँदाखेरि चाहिँ गाना पनि गाउँथेँ गाउन चाहिँ, तर डान्समा एकदम बढी इन्ट्रेस्ट थियो क्या म। अनि म उता इन्डियामै जन्मेको होइन, अनि त्यहाँ चाहिँ मैले क्लासिकल कथक चाहिँ थर्ड इयरसम्म चाहिँ मैले डान्स नै गरेँ, मैले डान्स नै सिकेँ होइन। अनि त्यसपछि रियालिटी सोहरूमा पनि मैले भाग लिएँ इन्डियामा होइन, कुछ करके दिखाना भन्ने ट्यालेन्ट हन्ट सो जुन चाहिँ सोनीबाट दिन्थ्यो, त्यसमा पनि मैले पार्टिसिपेट गरेको थिएँ डान्समै। र त्यसपछि चाहिँ बाबाहरूले चाहिँ के भन्नुभयो भने डान्स भने ठुलो बुढी हुन्जेलसम्म गर्न सक्दैन होइन, त्यसको फर्दर एउटा केही सिक या इन्स्ट्रुमेन्ट या गाना के सिक भन्दाखेरि चाहिँ मलाई चाहिँ इन्स्ट्रुमेन्ट सिक्नु मन लाग्यो होइन। त्यो भने चाहिँ गिटार चाहिँ मलाई घरमा पनि गिटार थियो होइन, अनि त्यो गिटार चाहिँ एकदम बजाउनु मन लाग्ने, अनि त्यसपछि त्यही भएर मैले चाहिँ गिटार सिकेको थिएँ होइन। अनि त्यहाँ उता सिलगढीमै मैले चाहिँ फिफ्थ ग्रेडसम्म चाहिँ मेलबेको कोर्स चाहिँ कम्प्लिट गरेको छु। अनि त्यहाँ गरेर चाहिँ म काठमाडौँ आउँदाखेरि चाहिँ म चाहिँ गिटारिस्ट बन्छु नै भनेर आएको होइन। अनि त्यस्तै त्यस्तै के के गाउन त गाउँथेँ म, इङ्ग्लिस नम्बरहरू मात्रै बढी गाउँथेँ गाउन चाहिँ होइन।
त्यतिखेर पनि राम्रो त राम्रो गाउनुहुन्थ्यो होला नि तपाईँ।
त्यस्तो जुन अहिले मुभीहरूको मैले गाइरहेको छु सेन्टिमेन्टलहरू, योहरू चाहिँ मैले गाउनु चाहिँ गाउँथिनँ। तर क्लासिकल चाहिँ मैले कसरी सिकेँ भन्दा गिटारमा पनि मैले क्लासिकल कोर्स गरेको छु, त्यही भएर चाहिँ मलाई क्लासिकल गाउनु चाहिँ मलाई त्यति गाह्रो चाहिँ भएन कि त्यो गाउने बेलामा चाहिँ। तर म गाना चाहिँ म गाउँदाखेरि चाहिँ म वेस्टर्न नम्बर मात्रै बढी गाउँथेँ त्यति बेला चाहिँ होइन।
अलराइट, सो अहिले त अब सुमनजी गिटारिस्ट बन्नको लागि आउनु भएको थियो, अहिले गिटारिस्ट प्लस सिङ्गर पनि हुनुहुन्छ। यति धेरै मानिसले चिन्नुहुन्छ, यति धेरै मानिसले मन पराउनुहुन्छ, विशेष गरी तपाईँको फ्यान फलोवर्स पनि धेरै भइसक्नु भएको छ। सो उहाँहरूको चाहिँ रेस्पोन्स कस्तो छ अहिले तपाईँलाई गिटारिस्टको रूपमा होइन कि सिङ्गरको रूपमा चाहिँ कसरी लिनुहुन्छ, जब उहाँहरूलाई भेट्नुहुन्छ के रेस्पोन्स गर्नुहुन्छ विशेष गरी?
उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि कतिजनालाई त्यति थाहा छैन म गिटारिस्ट नै हो भनेर, लाइक गिटार बजाउँछु भनेर, किन अहिले मैले धेरै यो सिङ्गिङमा लागिसकेपछि एकदमै धेरै ग्याप भइरहेछ मेरो गिटार प्र्याक्टिसहरूदेखि लिएर होइन। अनि त्यही भएर चाहिँ म गाना नै बढी, गानामै अब यही प्रोफेसन यही भइसकेपछि अभियसली होइन यसमा नै बढी फोकस्ड हुनुपर्छ भनेर मैले गाना नै गरेर र मेरो फ्यानहरूले चाहिँ गाना सिङ्गर हो भनेर चाहिँ चिन्नुहुन्छ होइन, गिटार बजाउँदा चाहिँ एकदम सरप्राइज हुनुहुन्छ क्या, अँ गिटार पनि बजाउने त्यस्तो चाहिँ हो।
तर तपाईँको स्टार्टिङ गिटारिस्टको रूपमा थियो, गिटारिस्टको रूपमा चाहिँ काठमाडौँ छिर्नु भएको थियो, अहिले सिङ्गरको रूपमा हुनुहुन्छ।
गिटार हो खासमा चाहिँ। हजुर।
सुमन गुरुङले पनि गिटार बजाउँछ र है भन्दाखेरि चाहिँ अनौठो लाग्छ होला उहाँहरूलाई, तर तपाईँको ब्याकग्राउन्ड चाहिँ गिटारिस्टबाट सुरु हुन्छ।
हजुर।
सो अब गिटार पनि छ हामीसँग आज तपाईँको साथमा, तपाईँ हुनुहुन्छ, यो मिठो आवाज छ।
हजुर।
स्टार्टिङ गरौँ न म्युजिकल ब्रेकबाटै। Alright, ladies and gentlemen, Suman Gurung हुनुहुन्छ।
okay.
सो निकै नै ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ, उहाँको आवाजमा स्टार्टिङ गर्दछौँ हामी लाइमलाइटलाई उहाँकै एउटा गीतबाट। सो रेडी बनाउँदै हुनुहुन्छ गिटारलाई, इन्स्ट्रुमेन्टलाई। So here we go.
यो गीत चाहिँ मेरो फर्स्ट सङ हो, जुन चाहिँ मैले एज अ अफिसियली सिङ्गरमा चाहिँ मैले यो गीतबाट नै प्रवेश गरेको हो। यो गीत दुई लाइन सुनाउँछु।
किन किन?
किन किन हो किन किन यो मनमा तिमी नै बस्यो, हो किन यो मनमा तिमी नै बस्यो, थाहा छैन कसरी बस्यो, हो थाहा छैन कसरी बस्यो, हो किन किन यो मनमा तिमी नै बस्यो। आँखा खोल्छु तिमीलाई नै पाउँछु, ओठ खोल्छु तिम्रै नाम लिन्छु, आँखा खोल्छु तिमीलाई नै पाउँछु, ओठ खोल्छु तिम्रै नाम लिन्छु, थाहा छैन यो के भयो, थाहा छैन यो के भयो, किन किन यो मनमा तिमी नै बस्यो, हो किन यो मनमा तिमी नै बस्यो, थाहा छैन कसरी बस्यो, हो थाहा छैन कसरी बस्यो, हो किन किन यो मनमा तिमी नै बस्यो। Thank you.
Wow, that was amazing. So तपाईँको आफ्नै लिरिक्स, आफ्नै कम्पोजिसन।
हजुर।
सो यो गीत सुन्दाखेरि चाहिँ फर्स्ट टाइम कसैलाई देखे पछाडि क्रस हुन्छ नि, त्यस पछाडि बनाएको गीत जस्तो तपाईँले आफ्नै लिरिक्स छ,
फिल चाहिँ मैले त्यही फिलमा लेखेको हो यो चाहिँ होइन, तर यस्तो हुन्छ, त्यो चाहिँ क्रस हुनैपर्छ भन्ने जरुरत चाहिँ छैन होइन।
त्यो फिलिङ्स कसरी आएको थियो त्यतिखेर? कसैलाई देख्नु भएर कुनै टाइम, कुनै मोमेन्ट, कुनै स्पेसल केही त भएको थियो होला, किनकि यति मिठो लिरिक्स छ, यति मिठो म्युजिक छ, रिजन
होइन, यस्तो हुन्छ मेरो चाहिँ। हजुर, मेरो चाहिँ यस्तो थियो, जस्तो मैले चाहिँ मेरो लाइफको फर्स्ट कम्पोजिसन चाहिँ मैले म 11 वर्षको हुँदाखेरि मैले गरेको होइन, लिरिक्स पनि।
गिटारमै गर्नुभएको थियो।
हजुर, मैले त्यति बेला गिटारमा चाहिँ जस्ट माइनर मेजर कर्डहरू सिकिरहेको थिएँ होइन।
अलराइट।
अनि त्यति बेला चाहिँ मलाई चाहिँ मेरो मम्मी पनि कम्पोजर लिरिसिस्ट हुनुहुन्छ होइन। अन्त मम्मीले पनि गीतहरू बनाउँदाखेरि चाहिँ मलाई पनि बनाउनु मन लाग्ने होइन, कसरी बनाउँछ गीत, कम्पोज कसरी गर्छ भनेर। अनि म चाहिँ त्यतिकै अनि यसै गिटार बजाउँदै बसिरहेको थिएँ, ए माइनर जी मेजर चाहिँ कर्ड गर्दा गर्दा चाहिँ मैले लाइफमा चाहिँ 11 वर्षको हुँदा चाहिँ मेरो फर्स्ट कम्पोजिसन थियो होइन। अनि त्यति बेला चाहिँ मेरो यस्तो थियो क्या लिरिक्स होइन, I miss you miss you miss you कति धेरै, I love you so much होइन।
सुनौँ न, यसमै सुनौँ न अलिकति, तपाईँलाई याद छ भने यसमै सुन्नु मजा आएछ भने मजा आउँछ। गिटार छ तपाईँसँग, तपाईँको फर्स्ट कम्पोजिसन, राइट, 11 वर्षको उमेरमा।
हजुर। ओके, यो चाहिँ म दुई लाइन सुनाउँछु नि त। I miss you, धेरै। I love you, love you, love you so much. मनमा तिम्रै माया, आँखामा तिम्रै छाया, त्यो माया कसरी बिर्स्यौ। मनमा तिम्रै माया, आँखामा तिम्रै छाया, त्यो माया कसरी बिर्स्यौ। I miss you, miss you, miss you कति धेरै। I love you, love you, love you so much. हेर जब तिम्रो आँखामा माया नै माया देख्छु, हेर जब तिम्रो आँखामा माया नै माया देख्छु, यो मन कस्तो मन लाग्छ तिम्रै नै माया, त्यो माया कसरी बिर्स्यौ। यो मन कस्तो मन लाग्छ तिम्रै नै माया, त्यो माया कसरी बिर्स्यौ। I miss you, miss you, miss you कति धेरै। I love you, love you, love you so much.
Alright, यस्तो मिठो गीत 11 वर्षको उमेरमा है, मैले त्यो अगाडिको line I miss you miss you कति धेरै कस्तो राम्रो लागेको छु।
हजुर
कसरी कम्पोजिसन गर्नुभयो 11 वर्षको उमेरमा? त मान्छेहरू यहाँ कतिपय 11 वर्षको उमेरका बच्चाहरूलाई त बच्चा नै भन्छ नि होइन, आमाले खुवाउने उमेर, त्यतिखेरसम्म पनि कति बच्चाहरू त डेभलप भइसकेको हुँदैन।
हजुर हजुर।
यस्तो टाइममा तपाईँले यस्तो मिठो गीत कम्पोज गर्नुभएको रहेछ। लिरिक्स चाहिँ कसको थियो यो?
यो मेरो आफ्नै हो यो पनि होइन। अनि यति बेला चाहिँ कस्तो
पहिलादेखि रोमान्टिक हुनुहुँदो रहेछ तपाईँ, यस्तो यस्तो लिरिक्स।
त्यस्तो होइन, यो चाहिँ कस्तो भने अब हाम्रो चाहिँ माहौल नै घरमा फ्यामिली सबै म्युजिकल फ्यामिली हुनुहुन्छ होइन। मम्मी पनि पहिला सिङ्गर हुनुहुन्थ्यो, अनि तबलाहरू बजाउनुहुन्थ्यो।
उहाँले एल्बमै निकाल्नु भएको थियो 2003मा होइन?
हजुर हजुर, एल्बम नै निकाल्नु भएको थियो।
सो त्यो ब्याकग्राउन्डले पनि सायद तपाईँलाई चाहिँ त्यो ऊर्जा एनर्जी दियो कि म्युजिक फिल्डमा के गर्नु छ, सानै भए पनि लिरिक्स पनि लेख्नु छ, कम्पोजिसन पनि गर्नु छ र गाउनु पर्ने छ, सायद त्यो रिजन पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
ब्याक सपोर्ट पाउनु भयो नि त, फ्यामिली फुल सपोर्ट।
त्यस्तै एउटा त्यो एउटा हार्मोन्समा पनि म्युजिक भएर होला सायद त्यो फिलिङ्सहरू आयो, लेखेँ होइन।
Exactly.
बाबा चाहिँ एकदम अगेन्स्टमा क्या यो गीतको चाहिँ होइन, यो गीतको चाहिँ स्पेसली।
म्युजिकको ए I miss you miss युको चाहिँ रिजन चाहिँ किन नि?
हजुर। अनि बाबा चाहिँ यत्रो बच्चा भएर यस्तो यस्तो गीत लेख्ने, यो अब त्यस्तो नराम्रो वेमा जाँदैछ यो भन्ने टाइपको त्यस्तो बाबाले भन्नुभएको थियो होइन।
एज भएको छैन यस्तो लेख्ने, किनकि त्यो फिलिङ्स चाहिँ बच्चामा त आउँदैन भन्ने हुन्छ नि।
हजुर हजुर हजुर। अनि मेरो गुरु होइन गोपाल गजमेर, मेरो टिचर, अनि उहाँलाई चाहिँ मेरो बाबाले कम्प्लेन गर्नुभयो क्या, सुमनले यसो गिटार सिक्दैछ तर यसले यस्तो यस्तो खालको गीतहरू लेखिरहेछ, बनाइरहेछ, के हो यताउता। अनि त्यसपछि अङ्कलले चाहिँ भन्नुभयो क्या, होइन सर, बाबा र अङ्कल सर सर भन्नुहुन्थ्यो नि त। अनि मेरो उहाँ चाहिँ अङ्कल चाहिँ मेरो मम्मीको बेस्ट फ्रेन्ड हो कि पहिलाको होइन। अनि त्यति बेला चाहिँ अङ्कलले भन्नुभयो क्या, जस्तो त्यस्तो फिलिङ्स राखेर लेख्दा त्यो राम्रो कुरा अझै त्यसलाई एप्रिसिएट गर्नुपर्छ होइन, त्यो नराम्रो वेमा गएको त्यसलाई भन्दैन भनेर चाहिँ त्यो भन्नुभयो क्या। अनि म चाहिँ त्यहीँदेखिको चाहिँ मलाई चाहिँ कस्तो भने जुनै गीत लेख्दाखेरि पनि इफ मैले स्याड अब होइन यस्तो रुने टाइपको गीत लेखेँ भने पनि या रोमान्टिक नम्बरहरू लेखेँ भने पनि म त्यसमा डुब्छु पहिला होइन, आफूले आफूलाई त्यो चिजलाई त्यसमा राखेर अनि त्यसपछि त्यो फिल गरेर लेख्छु क्या।
That's only for music नि त होइन, त्यसले तपाईँको पर्सनल लाइफसँग लिङ्क अप कुनै मिल्न गइहाल्यो भने यो काल्पनिक मात्र हो, संयोग मात्र हुनेछ भनेर एउटा दिनुभएको भए सायद फ्यामिलीबाट सपोर्ट पाउनुहुन्थ्यो कि फ्यामिलीबाट।
हजुर। छैन। हजुर हजुर
यो म्युजिकले गर्दाखेरि जस्तो 11 वर्षदेखि नै तपाईँ कम्पोजिसनमा लाग्नुभयो, गीत गाउन थाल्नुभयो, पढाइलाई ह्याम्पर भएन तपाईँको?
हजुर। मेरो स्याटरडे सन्डे छुट्टी हुन्थ्यो, 2 दिन चाहिँ म एकदमै फुल टाइम म्युजिकमा हुन्थेँ। अनि त्यसपछि चाहिँ अरू दिन चाहिँ पढाइमा पनि मेरो राम्रो थियो, सेकेन्ड फर्स्ट डिभिजन आइबस्थेँ, राम्रो थियो।
राइट, सो म्युजिक पनि थियो, पढाइ पनि यतिकै राम्रो थियो तपाईँको।
हजुर
यो सबैको टाइम म्यानेजमेन्ट चाहिँ कसरी गर्नुहुन्थ्यो? किनकि टाइम म्यानेजमेन्ट अहिले धेरै समस्याको रूपमा रहेको छ।
हजुर
एउटामा हात हाल्यो भने अर्को बिग्रने, अर्कोमा हात हाल्यो भने अर्को बिग्रने, यस्तो टाइम चलिरहेको बेला तपाईँले कसरी सँगसँगै लानु सक्नुभयो यो चाहिँ?
हजुर। त त्यो चाहिँ म के भन्छ, एउटा इन्ट्रेस्टको कुरा पनि हो होइन, इन्ट्रेस्ट र प्लस फ्यामिली सपोर्ट होइन। मलाई चाहिँ एकदमै धेरै सपोर्ट थियो घरबाट चाहिँ, बच्चादेखिको नै अब म्युजिकमै हुनुपर्छ प्लस पढाइ पनि हुनुपर्छ भन्ने टाइपको फिलिङ्स, मतलब त्यो टाइपको माहौल थियो मेरो घरमा होइन। अनि त्यही भएर नि सानोदेखि नै अब स्कुल पनि राम्रो जान्थेँ, ट्युसन क्लासेसहरू पनि राम्रो हुन्थ्यो। त्यसपछि स्याटरडे सन्डे म्युजिकमा पनि फुल्ली हुन्थ्यो होइन।
अनि त्यसरी नै त्यो म्यानेज आफै भयो क्या, त्यो गर्नुभन्दा पनि आफै हुँदै गयो क्या म्यानेज।
गर्दै जानुभयो, बाटो खुल्दै गयो, गर्दै जानुभयो, बाटो खुल्दै गयो, अहिले सुमन गुरुङ हुनुहुन्छ।
हजुर
जब काठमाडौँ आउनुभयो नि तपाईँ, काठमाडौँ आउँदाखेरि कतिको सिङ्गरहरू, म्युजिक इन्डस्ट्रीको मान्छेहरू कतिको चिनजान थियो तपाईँको स्टार्टिङमा आउँदाखेरि?
हजुर। चिनजान भन्दा मेरो दाई हुनुहुन्थ्यो गोपाल रसाइली, अहिले उहाँ चाहिँ म्युजिक एरेन्जर गिटारिस्ट हुनुहुन्छ।
एरेन्जरको रूपमा हुनुहुन्छ।
अनि उहाँसँग चाहिँ दादाले चाहिँ मलाई म सानो हुँदाखेरि नै भन्नुहुन्थ्यो क्या, त्यो चाहिँ राम्ररी सिक्नु होइन, अनि काठमाडौँ आउनु, काठमाडौँ आएर म छु भनेर भन्नुहुन्थ्यो दादाले। अनि दादा नै थियो भनेर, नत्र म सायद मेबी मुम्बईतिर नै म ट्राई गर्थेँ होला होइन। तर
यो चाहिँ किन नेपालप्रतिको माया कि गोपाल रसाइली लेजेन्डै हुनुहुन्छ एरेन्जको डिपार्टमेन्टमा, सायद उहाँको कारणले कि, किनकि इन्डियामा म्युजिक मार्केट ठुलो छ, त्यहाँ तपाईँले एउटा गीत निकाल्यो भने त्यसबाट धेरै इन्कम गर्न सक्नुहुन्छ।
हजुर हजुर
नेपालको इन्डस्ट्री तपाईँलाई थाहा छ, मलाई भन्दा धेरै बेटर तपाईँलाई थाहा छ।
हजुर
त्यस्तो अवस्थामा पनि नेपालमा आएर के गर्छु म, इन्डस्ट्रीमै के गर्छु, नेपालको म्युजिक इन्डस्ट्रीमै के गरेर जान्छु भन्ने सोख चाहिँ किन आयो? दादाको, जुन दादाको नाम लिँदै हुनुहुन्थ्यो, उहाँको ब्याक सपोर्टले अथवा नेपाली गीतमा रुचि धेरै भएर नेपालप्रतिको मायाले, के थियो रिजन चाहिँ एक्चुली?
हजुर। रिजन चाहिँ के भन्दाखेरि चाहिँ म उता इन्डियामै जन्मेँ होइन, उतै जन्मेँ, उतै हुर्केँ, उतै ठुलो भएर यहाँ आएको एकैचोटि होइन। तर मैले चाहिँ यहाँ मेरो बाबाको घर चाहिँ यहीँ हो, गोर्खा हो म खासमा होइन हाम्रो। अनि गोर्खा चाहिँ आएको थिइनँ कि म। अनि बाबा त्यस्तै उतै आर्मीमा उतै हुनुहुन्थ्यो, उता हुँदा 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 हामी सबैजना उतै सेटल भयौँ होइन। अन्त यहाँ आउने त्यस्तो उ नै भएको थिएन कि, माहौल पनि थिएन। अनि मलाई चाहिँ बाबाको घरहरू कस्तो होला होइन, नेपाल कस्तो ठाउँ होला भनेर त्यो पनि एकदमै जान मन थियो होइन। अनि त्यो हिसाबले पनि, अनि फेरि अब सानोमा अब दादाले पनि यताबाट ल्याउनुहुन्थ्यो क्या एल्बमहरू, यस्तो यस्तो सिङ्गरको यो एल्बम हो हेन तेन सुनाइराख्नुहुन्थ्यो। अनि त्यो गीतहरू सुन्थेँ म होइन, गाउँथेँ, डान्सहरू गर्थेँ होइन। अनि त्यो भएर पनि मलाई, त्यो भएर पनि होला सायद नेपाली म्युजिकप्रति नै अलिक बढी रुचि भएको कारण चाहिँ।
ओके, जुन गीत अहिले तपाईँले सुनाउनु भयो नि I miss you, यो जुन 11 वर्षमा कम्पोज गर्नुभएको, यो रेकर्ड गर्नुभएको छ?
हजुर, रेकर्ड गरेको छु यो कलेक्सन एल्बममा नै थियो, त्यति बेला नै गरेको यो चाहिँ।
बाहिर आइसकेको छ।
आइसकेको छ, तर त्यस्तो प्रमोट त्यति राम्ररी भएको छैन। मेरो एकदम बच्चाको भोकल छ त्यसमा।
यसलाई फेरि रि-रेकर्ड गर्ने सोचमा हुनुहुन्छ तपाईँ? किनकि गीत एकदमै राम्रो लाग्यो, आम दर्शकले पनि सोचिसक्नु भयो होला एकदमै मिठो गीत रहेछ तपाईँको, रि-रेकर्ड गर्ने फेरि म्युजिक भिडियो बनाएर फाल्ने कुनै सोचमा हुनुहुन्छ?
मैले गर्छु भनेर चाहिँ सोचमै छु यो। हजुर हजुर, मैले सोच्न चाहिँ सोचिरहेको छु किन।
फर्स्ट क्रिएसन हो नि त, माया हुन्छ नि त।
हजुर
राइट। सो सुमनजी, अब तपाईँको हातमा गिटार छ, तपाईँलाई एउटा गीत सुन्नु मन लागेको छ, तपाईँ बाहेक अरू कसको धेरै गीत सुन्नुहुन्थ्यो? आफ्नो त आफ्नो छँदैछ, आफ्नो बाहेक चाहिँ अरू कसको धेरै गीत गुनगुनाउनुहुन्छ तपाईँ विशेष गरी?
हजुर। अरू चाहिँ भन्दाखेरि म प्रायः चाहिँ इङ्ग्लिस नम्बरहरू नै गाइरहेको हुन्छु होइन।
नेपालीमा चाहिँ कसलाई फलो गर्नुहुन्छ?
नेपाली चाहिँ
कुनै त हुनुहुन्छ होला जसको गीत चाहिँ एकदम मनपर्ने तपाईँलाई नेपाली सिङ्गरहरूमा पनि, कुनै त्यस्तो स्पेसल
त्यसरी भन्दा नि मैले चाहिँ गिटार भएपछि सेन्टिमेन्टल गीतहरू नै मनपर्छ होइन गाउनलाई।
मेल फिमेल
मैले चाहिँ सरू दाईको गीत चाहिँ मनपर्छ मलाई एउटा, त्यो गीत सुनाउँछु है।
कसैको छ? ओके, सुनौला। ओके, सुमन गुरुङ हुनुहुन्छ, लाइमलाइटमा छौँ हामी यति बेला एबिसी न्युजबाट प्रत्यक्ष प्रसारणमा। सुमनजीको आवाजमा अर्को गीत।
आँखामा निन्द छैन, मनमा चैन छैन, किन भयो के भयो मलाई केही थाहा छैन, एकान्तमा टोलाइरहन्छु, आफै आफै हराइरहन्छु। सायद मायामा फसेकी, सायद मायामा फसेकी म, सायद मायामा फसेकी, सायद मायामा फसेकी म। यति हो।
राइट, सो सुनौ लागिराख्ने के?
लिरिक्स अलिक मिस्टेक भइरहेछ भने याद छ।
ओके, सो त्यो म्युजिक तपाईँ जब गाउन थाल्नुहुन्छ सुनिराख्नु जस्तो लाग्ने, बोल्नै मन नलाग्ने, त्यो माहौल एउटा क्रिएट गर्नुहुन्छ तपाईँले। सो मलाई सोध्न मन लागेको एउटा फिमेल सिङ्गर हुनुहुन्छ, तपाईँको उमेरको जति पनि केटीहरू हुनुहुन्छ, नङ फाल्ने, अलिक फेसनेबल बनेर हिँड्ने हुन्छ नि, हुन त तपाईँ पनि फेसनेबल हुनुहुन्छ, तर तपाईँलाई नङ पाल्न चाहिँ समस्या छ गिटार बजाउनाले।
हजुर, योसमा चाहिँ यो हातमा चाहिँ हुँदैन।
कहिलेकाहीँ रहर लाग्दैन मैले नङ पाल्नु पाए हुन्थ्यो, तर गिटारमा सोखिन कि नङमा सोखिन भन्ने पनि कुरा आउँछ त्यतिखेर।
अहिले त यो एक्सटेन्सनहरूको जमाना छ होइन, कपाल छोटो भयो भने लामो एकैछिन पार्न मिल्छ होइन, नङ पनि हाल्न मिल्छ।
भने जस्तै नङ पनि हाल्न मिल्छ। ओके, हाल्नुहुन्छ भनेपछि कुनै प्रोग्राममा जानु परेन, कतै पार्टी सार्टी कतै एटेन्ड गर्नु पर्यो भने चाहिँ
हजुर, त्यस्तै सुटहरूमा भयो होइन, या प्रोग्रामहरूको लागि भयो, त्यता जाँदाखेरि चाहिँ म एक्सटेन्सन गरिकन जान्छु।
त्यो भनेको गिटारमा धेरै माया कि नङलाई माया भयो त?
होइन, यस्तो हुन्छ, अब अलिकति प्रेजेन्टेसन पनि चाहिन्छ होइन, गिटारलाई त माया छँदैछ नि अभियसली होइन, तर प्रेजेन्टेसनमा पनि अलिकति गर्नुपर्छ कलाकार भएपछि, त्यही भएर।
ओके, अब सुमन गुरुङजीलाई चाहिँ म्युजिक फ्यासनको रूपमा हुनु छ कि अहिले प्रोफेसनको रूपमा लिइराख्नु भएको छ अहिले चाहिँ?
फेसन प्रोफेसन भन्दा पनि यो चाहिँ मेरो एउटा के भन्ने प्राणै हो क्या म्युजिक चाहिँ हुन्छ नि। म्युजिक बिना मेरो केही छैन, म्युजिक बिना चाहिँ होइन।
म्युजिक is in my blood हो क्या?
एकदमै त्यो चाहिँ मैले फेसन भन्दा पनि अब भन्दा पनि हुन्छ होइन, प्रोफेसन भन्दा पनि हुन्छ, यही सबै यही हो क्या। अनि त्यसलाई चाहिँ म यो भन्न चाहिँ सक्दिनँ।
ओके, जब तपाईँको मम्मी आमाले गाउनुहुन्थ्यो, बच्चादेखि तपाईँ धेरै म्युजिक लभर हुनुहुन्थ्यो, सानो बच्चादेखि नै उहाँले गाउँदाखेरि पनि तपाईँ मुभमेन्टहरू गर्नुहुन्थ्यो अरे, हातहरू हल्लाउने, नाच्न खोज्नुहुन्थ्यो अरे धेरै सानोमा, सायद एकदमै बच्चामा दुध खाँदाखेरि त्यो माहौल सायद त्यही बेलादेखि चाहिँ तपाईँलाई म्युजिकको सोख चढ्दै गइरहेको थियो।
हजुर हजुर, बच्चा एकदम दुध खाँदाखेरि।
11 वर्षमा म्युजिकमा कम्पोजिसनमा हात हाल्नुभयो, राम्रो गीत बनाउनु भयो, अहिले म्युजिकमा हुनुहुन्छ। सो अर्को भर्खरै मात्र तपाईँको जुन गीत आएको छ होइन, जब जब, सो अलिकति फास्ट नम्बर रहेको छ, आफैले खेल्नु भएको छ, मोडलको रूपमा नै आउँदै हुनुहुन्छ, क्यामेरा फेस गर्न रमाइलो कि एज अ मोडल कि गीत गाउन सजिलो, कुन चाहिँमा धेरै गाह्रो फिल हुन्छ?
हजुर हजुर, आफै खेलेको छु त्यसमा। हजुर, मैले चाहिँ खासमा मोडल भन्दा पनि मलाई चाहिँ अब बच्चामा डान्सहरू सिकेको कारणले गर्दा होला होइन, डान्सहरू गर्न चाहिँ मनपर्छ, एक्टिङहरू पनि गरिबस्छु होइन। अनि
एक्टिङ पनि गर्नुभएको छ, डान्स पनि गर्नुभएको छ।
अझै घरमा म यत्तिकै एक्टिङ चाहिँ कसरी घरमा आफै गर्थेँ क्या। अनि बोतलमा हुन्छ नि अब कुनै रुने गीतहरू लगाइदिन्थेँ होइन, घरमा मम्मीहरू सबैजना बस्नुहुन्थ्यो, अनि रुने गीतहरू लगाएर अनि पुरा आँखामा पानी हालेर होइन पुरा रुको त्यस्तो एक्टिङहरू चाहिँ।
तपाईँ एक्ट गरेर बस्नुहुन्थ्यो उहाँहरूकै अगाडि कि छुट्टै अर्को रुममा?
अनि अगाडि नै मम्मीहरूको अगाडि नै सबैजना बस्नुहुन्थ्यो हेर्नलाई होइन। मेरो घरमा मम्मी, मम्मीको दिदीहरू भयो, दाईहरू, भाउजू सबैजना बस्नुहुन्थ्यो। अनि अङ्कल आन्टीहरू पनि साइडको वरिपरिको मान्छेहरू सबै आउने होइन,
के भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ? अलिक नक्कली छ यो, अलिक नौटङ्की छ यो भन्नुहुन्थ्यो होला।
रमाइलो मान्नुहुन्थ्यो। रमाइलो मान्नुहुन्थ्यो जस।
ओके, सो अहिले त्यसलाई चाहिँ तपाईँले आफ्नै म्युजिक भिडियोमा प्रयोग गरिराख्नु भएको छ भनेपछि एक्टिङमा पनि धेरै सोख छ तपाईँलाई,
अलिअलि छ।
गर्नु मन छ, कुनै बेला अफर आइहाल्यो भने चाहिँ अलिकति स्लिम बनेर जान्छु सोचमा हुनुहुन्छ
होइन, त्यसरी चाहिँ होइन, त्यस्तो आफ्नै गीतमा मात्रै चाहिँ गर्न सोख गर्छु।
आफ्नैमा? ओके, सो लाउरेमा त यति धेरै नाच्नु भएको छ तपाईँ, जुन तपाईँको गीत रहेको छ यति धेरै नाच्नु भएको छ, गाह्रो भएन तपाईँलाई? किनकि त्यतिखेर अलि हेभी हुनुहुन्थ्यो, तपाईँको च्यानल ठुलो थियो, गाह्रो भएन?
हजुर, यस्तो हुँदो रहेछ त्यो डान्स गर्ने मान्छे भएपछि जस्तो फास्ट नाचे पनि या जति आवर नाचे पनि होइन, त्यो थाक्न चाहिँ त्यस्तो थाकिँदैन, त्यो लाइटै हुन्छ क्या डान्स गर्दाखेरि।
सजिलो चाहिँ केमा? मलाई मैले फेरि दोहोऱ्याएँ प्रश्न, लेख्नमा सजिलो छ गीत या तपाईँलाई कम्पोज गर्नमा सजिलो छ, लयमा भर्नलाई कि गाउनलाई, एक्ट गर्नलाई कि नाच्नलाई?
हजुर हजुर, नाच्न गाउनु भन्दा पनि सबै सजिलो भन्दा पनि गाह्रै हो खासमा, सबै नै गाह्रो होइन, एउटा उसबाट हेर्दाखेरि सबै गाह्रो नै हुन्छ।
पाँचैवटा।
र मलाई चाहिँ स्पेसली गाह्रो भन्ने चाहिँ लिरिक्स चाहिँ एकदमै आउँदैन क्या मलाई, हुन्छ नि अब अलिकति दुःख टाइपको लेखौँ भन्छु हुँदै हुँदैन हो। अनि त्यो जस लिरिक्समा चाहिँ मलाई एकदम अप्ठ्यारो लाग्छ, अनि र पनि म चाहिँ लेख्छु त्यो पनि अलिअलि। अनि त्यसपछि अरू त गाह्रो गाह्रै हो, अब सजिलो पनि छ गाह्रो पनि छ त्यस्तै।
ओके, तपाईँलाई गाह्रो छ कुन चाहिँ सजिलो छ, म पोइन्ट आउट गर्नु है त, म मार्क गर्नु है त, तपाईँले 10मा out of 10 as a singer कति दिनुहुन्छ आफूले आफूलाई?
एज अ सिङ्गर मैले आफूले आफूलाई कति दिनु,
कतिसम्म गाउँछु जस्तो हुन्छ नि आफूलाई, म यो लेभलसम्म चाहिँ गाएको छु है मैले, किनकि आफ्नो आफ्नो मूल्याङ्कन सबैभन्दा राम्रो आफैले गर्छ अरे कि। सो मार्क गर्नु त
मलाई त भन्दा त्यस्तो भन्छ नि, तर मलाई आफूले गाएको आफूलाई त्यति साह्रो चित्त चाहिँ बुझ्दैन, किन अहिले पनि मैले सिक्न धेरै कुरो बाँकी छ होइन। म धेरै हेर्छु अब लिजेन्डहरूको उहाँको।
10मा मार्क गर्नु त कति दिनुहुन्छ?
आउट अफ 10 5
5। As a lyricist
त 0।
0। Okay, यस्तो मिठो लेख्नु भएको छ त, I miss you miss you miss you कति धेरै।
होइन, कस्तो खतरा लेख्ने लिजेन्डहरू हुनुहुन्छ क्या।
अनि जुन किन किन त्यो पनि तपाईँको लिरिक्स थियो, त्यो पनि एकदमै राम्रो लिरिक्स लेख्नु भएको छ त, केही त अलिकति त नम्बर दिनु 10मा,
हजुर, त्यो गीत चाहिँ मेरो प्राय मन पराउँछ सबैजनाले होइन। अनि
त्यही गीतको लागि चाहिँ कति दिनुहुन्छ?
त्यही गीतको लागि 1,
1। Right. As a composer,
Composer 3,
as a actor?
Actor नौटङ्की चाहिँ म अति नौटङ्की छु, तर त्यही भन्छु त्यो होइन, त्यस्तै 5 6 त्यस्तै।
Okay, as an actor 5 6, lyricist भन्दा धेरै। त्यसपछि dancer, as dancer
As a dance त्यस्तै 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 हो, सबै त्यस्तै।
त्यस्तै 5 6 5 6। राइट, भने एभरेजमा हुनुहुन्छ सबै कुरामा चाहिँ, अझै बढाउने क्रममा हुनुहुन्छ।
एभरेज। हजुर,
100% पर्फेक्ट त कोही पनि हुँदैन नि मान्छे।
हुँदैन, कोही हुँदैन।
ओके, सो गिटारमा अर्को एउटा गीत सुनौ तपाईँको, लाउरे नै सुनौ, फास्ट नम्बर सुन्नु मन लागिरहेको छ मलाई।
अर्को लौरे छ।
लाहुरेको हेराइमा म भुतुकै भएको छु रे, यो लाहुरेको हेराइमा म भुतुकै भएको छु रे, तस्बिर तिम्रो हेरे हेरे मनलाई चित्त बुझाएको छु रे, यो लाहुरेको हेराइमा म भुतुकै भएको छु रे। चौबन्दी चोली लाएर आउँछु, गाजलु टिके गलामा लाली, कम्मरमा पटुकी शिरमा सिरबन्दी पाउमा पाउजु छमछमी, चौबन्दी चोली लाएर आउँछु, गाजलु टिके गलामा लाली, कम्मरमा पटुकी शिरमा सिरबन्दी पाउमा पाउजु छमछमी, मेरो मनमा तिमी बसेछौ यसरी, यो लाहुरेको बोलाइमा म भुतुकै भएको छु रे, यो लाहुरेको बोलाइमा म भुतुकै भएको छु रे, यो लाहुरेको हेराइमा म भुतुकै भएको छु रे।
Wow, alright, so another amazing number. So यस्तो यो पनि तपाईँको कम्पोजिसन, सबै गीत आफ्नै कम्पोजिसनमा गाउनुहुन्छ तपाईँ प्रायः जस्तो?
हजुर, मेरो आफ्नै हुन्छ। अनि
कुन टाइममा कम्पोज गर्नुहुन्छ गीतहरू चाहिँ? फास्ट नम्बर अनि अर्को स्लो नम्बर, रोमान्टिक नम्बरलाई टाइम पनि त त्यही अनुसारले गर्नुहुन्छ होला नि, बिहान बेलुका दिउँसो?
मेरो त्यस्तो हुँदैन, जहिले पनि कोही बेला टोइलेटमा बसिरहेको बेलामा पनि कम्पोज हुन्छ होइन, कोही बेला स्कुटरमा हिँडिरहेको बेलामा होइन, मोबाइल हुन्छ हातमा होइन, अनि त्यो ठ्याक्क धुन आएपछि अनि ठ्याक्क रेकर्ड गरेर राखिहाल्छु।
गिटार लिएर टोयलेट जानुहुन्छ? केमा कम्पोज गर्नुहुन्छ? मोबाइलमा?
अनि कोही बेला
अनि त्यसलाई चाहिँ कर्ड मिलाउनुहुन्छ होला पछि आएर होइन?
त्यसरी पछि मिलाउने हो त्योहरू चाहिँ, तर धुन चाहिँ पहिल्यै आइहाल्छ कि, अनि त्यसपछि पहिला त्यो रेकर्ड गरिहाल्छु। अनि त्यस्तो कोही कोही बेला कहाँ कहाँतिर ट्राभलिङ गर्दाखेरि होस् होइन, अनि त्यस्तै त्यसरी हुन्छ।
कसलाई सुनाउनुहुन्छ जब तपाईँको कम्पोजिसन रेडी हुन्छ?
हजुर,
मम्मीलाई पहिला त फ्यामिलीमै सुनाउनुहुन्छ होला, कसलाई? मम्मीलाई सुनाउनुहुन्छ।
ममलाई गर्छु,
उहाँले ओके भन्यो भने मात्र तपाईँ त्यसलाई रेकर्ड गर्नुहुन्छ होला, भन्नु भएन भने के गर्नुहुन्छ? त्यसलाई फेरि मोडिफाई गरेर?
फेरि गर्छु म त्यसलाई। मम्मीले मेरो थुप्रै गीतहरूलाई मम्मीले हेल्प गर्नुहुन्छ, जस्तो म गीत बनाउँछु अन्त मम्मीलाई सुनाउँछु होइन, मम्मीले अलिकति यो भएको छैन, अलिक यस्तो चेन्ज गर भन्नु भने अनि फेरि म चेन्ज गर्छु।
ओके सुमनजी, अब तपाईँ मिठो त गाउनुहुन्छ, कम्पोजिसन पनि मिठो गर्नुहुन्छ, राम्रै पनि हुनुहुन्छ है, तेरोमा चाहिँ मोडल पनि आइराख्नु भएको छ।
त्यसरी।
र अब के प्रश्न गर्ने भन्दाखेरि चाहिँ मेन सोसल नेटवर्कको कुरा गर्नु मन लाग्यो। सोसल नेटवर्कमा कतिको व्यस्त हुनुहुन्छ तपाईँ?
व्यस्त भन्दा पनि म त्यति टाइम चाहिँ दिनु पाउँदिनँ खासै भन्नुपर्दाखेरि चाहिँ। म अलिक अल्छी पनि अल्छी छु होइन।
फेसबुक चलाउँदाखेरि पनि अल्छी लाग्छ?
हजुर, एकदम अल्छी लाग्छ मलाई होइन, रिप्लाई
रिजन चाहिँ मान्छेहरू चाहिँ अलिकति फ्री टाइम भयो कि अल्छी लाग्यो भने चाहिँ फेसबुक चलाउँछन्, तपाईँलाई चाहिँ फेसबुक चलाउँदाखेरि चाहिँ अल्छी लाग्छ?
अल्छी एकदम टाइप गर्न एकदम अल्छी लाग्छ है। अनि त्यो रिप्लाईहरू पनि त्यति गर्न पाइरहेको हुँदिनँ, एकदमै धेरै आउँछ, म रिप्लाई नै गर्न पाउँदिनँ कि।
म्यासेजहरू आउँछ होला नि धेरै तपाईँलाई? गीतको धेरै तारिफ गर्छन् कि तपाईँको रूपको धेरै तारिफ गर्छन् त्यतिखेर?
कसै कसैले चाहिँ रूपको तारिफ गर्छ होइन, अनि त्यसपछि म रिप्लाई गर्छु, फेरि गीत भन्छ होइन, अनि thank you भनिदिन्छु।
okay, रूपको कुरा गरेपछि तपाईँ उहाँहरूलाई वास्ता गर्नुहुन्न, अनि त्यसपछि गीतको कुरा गर्छ, गीतको भनिहाल्यो भने चाहिँ के कुरा गर्छ कि सुमन गुरुङले भनेर होला।
हजुर, सायद त्यही होला।
अनि तपाईँलाई प्रश्नहरू गर्छन् होला नि, म्यारिड कि अनम्यारिड सुमन भनेर?
भन्छन् कतिजनाले त्यस्तो।
ओके, जब तपाईँले अनम्यारिड भन्नुहुन्छ के कुरा गर्छन् तिनीहरूले? प्रपोजल त कति धेरै आउँछ होला है तपाईँलाई सोसल नेटवर्कबाट, लाइभ पनि आउँछ होला।
अलिअलि।
तपाईँ के रेस्पोन्स गर्नुहुन्छ उहाँहरूलाई, कसरी सम्झाउनुहुन्छ, कसरी चाहिँ ल ठिक छ बाबु अहिले उमेर भएको छैन, के भन्नुहुन्छ उहाँहरूलाई?
उमेरभन्दा पनि त्यस्तै हो। अब अहिले त्यस्तो हुन्छ नि त, अब लभहरू त्यस्तो यताउता रिलेसनसिपमा धेरै फोकस्ड भयो भने म्युजिकमा फोकस्ड हुँदैन होइन। त्यही भएर चाहिँ म्युजिकमा चाहिँ अब आफूले कन्टिन्युटी गर्नु पऱ्यो, अहिले पनि धेरै चिज छ गर्नुपर्ने होइन। त्यही भएर पनि म चाहिँ त्यही भनेर सम्झाउँछु, अहिले यस्तो टाइम छैन, हेन तेन टाइम भएको छैन।
ओके, सुमनजी किन रिलेसनसिपमा हुनुहुन्न भनेको because of music, म्युजिक नै छ सबै, तपाईँ म्युजिकसँग रिलेसनसिपमा हुनुहुन्छ।
हजुर हजुर।
ओके, सो अर्को गीत सुनाउनु तपाईँको आवाजमा, नयाँ गीत जुन भर्खरै मात्र रिलिज भएको छ, जब जब।
जब जब
ओके, त्यही गीत सुनाउँ।
जब जब आँखा खोले देखिन मैले तिमीलाई, यताउति हेर गरी खोज्न थाले म तिमीलाई। जब जब आँखा खोले देखिन मैले तिमीलाई, यताउति हेरे गरी खोज्न थाले म तिमीलाई। आज यो के भयो मलाई, आज यो के भयो मलाई, सपनामा पनि तिमी विपनामा पनि तिमी, जान हराए रूप बनाए मलाई तिमीले, मलाई तिमीले। एक्लै एक्लै हाँस्न थाल्छु, एकान्तमा रुन लाग्छु, टाढा टाढा भाग्न खोज्छु, जादु लगायो के तिमीले। आज यो के भयो मलाई, आज यो के भयो मलाई।
ओके, So fast नम्बरमा प्रवेश गर्नुको कारण मैले अहिले सोधेको थिएँ नि स्टेज प्रोग्राम।
Thank you. हजुर,
फास्ट नम्बर गाइसके पछाडि मात्र तपाईँलाई स्टेजको अफरहरू आयो कि पहिला रोमान्टिक नम्बर गाउँदाखेरि पनि स्टेजको अफरहरू चाहिँ आउँथ्यो?
स्टेज त मैले गरेको लगभग अहिले 3 वर्ष जति भयो गर्न थालेको होइन, तर यो गीत चाहिँ मैले बनाएको 4-5 वर्ष भइसक्यो गीत गरेको चाहिँ।
अहिले आएर चाहिँ किन यति ढिला रेकर्ड चाहिँ?
हजुर, अहिले चाहिँ ढिला भन्दाखेरि चाहिँ यो गीत चाहिँ खासमा हाम्रो जो फिचरिङ गर्ने हुनुहुन्छ भुवनजी, उहाँ चाहिँ मेरो एकदमै राम्रो साथी होइन, फेसबुकमा फ्रेन्ड भएको। उहाँले चाहिँ मेरो गीत सुनेर चाहिँ मलाई रिक्वेस्ट पठाउनु भएको थियो होइन, म तपाईँको सानो थिएँ। अनि त्यसपछि मेरो यो गीतको चाहिँ मेरो जब जबको चाहिँ लाइभ पर्फर्मेन्सहरू टन्नै छ कि युट्युबमा। अनि उहाँले यो गीत हेरिसकेपछि चाहिँ यो गीत चाहिँ प्लिज कसैलाई उ नगर्नु, म आएर खेल्छु भनेर चाहिँ उहाँले चाहिँ एकदम प्रपोजल राख्नु भएको थियो यो गीतको लागि होइन। अनि त्यही भएर नै हजुर, अनि त्यही भएर नै मैले यो गीत चाहिँको लागि नै मैले चाहिँ उहाँकै लागि नै यो गीत चाहिँ मैले रोकेर होइन, उहाँ आउनुभयो लास्ट इयर दसैँमा आउनुभयो, भिडियो गरेँ, अन्त उहाँ जानुभयो, अनि अहिले यहाँ भर्खर रिलिज गरेको।
गीतको लागि। ओके, सो रेस्पोन्स पनि राम्रो आइरहेको छ।
हजुर,
सो मलाई यस्तो लागिरहेको छ, तपाईँको जुन नाच्ने चाहना थियो नि, एज अ डान्सर आउने चाहना थियो नि, त्यसको लागि चाहिँ फास्ट नम्बरहरू बनाइराख्नु भएको हो कि जस्तो पनि लागिरहेको छ। अलिअलि त हो, थोरै थोरै।
मजा लाग्छ, जे होस् मनपर्छ।
एटलिस्ट तपाईँको नाच्ने चाहना क्यामेराबाट, टेलिभिजनबाट आम दर्शकले हेरिराख्नु पाउनु भएको छ नि, सायद त्यो रिजन थोरै थोरै जोडिएको छ।
हजुर हजुर, हुन्छ।
अर्को गीतमा नाच्नुभन्दा लेस डान्स आफ्नै गीतमा चाहिँ नाचौँ, त्यो रिजनले पनि हुनसक्छ।
हजुर,
सो अब तपाईँलाई सोध्नु पर्ने प्रश्न, धेरै दर्शक पनि हुनुहुन्छ जसले तपाईँलाई चाहनुहुन्छ, मन पराउनुहुन्छ, सो उहाँहरूले सोचिराख्नु भयो होला सुमन जस्तो मान्छे हामीले पाए त भनेर रिक्वायरमेन्ट हुन्छ नि, कस्तो खाले केटाको चाहिँ खोजीमा छ सुमन गुरुङ?
होला, नो आइडिया, थाहा छैन।
क्वालिफिकेसनहरू हुन्छ नि, रिक्वायरमेन्ट, यो भइदियो भने चाहिँ मिस्टर पर्फेक्ट मेरो लागि यही हुनेछ भनेर।
होइन, सबभन्दा ठुलो कुरो त अन्डरस्ट्यान्डिङ हो होइन।
म्युजिक बुझेको हुनु पर्यो मेन।
म्युजिक बुझ्नु पऱ्यो, मलाई बुझ्नु पऱ्यो मेन त। मलाई बुझेपछि म्युजिक आफै बुझिहाल्छ होइन।
वाह, अनि यति नै हो, त्यस्तो रिक्वायरमेन्ट त्यो लामो लिस्ट छैन,
अनि त्यही हो, त्यति नै हो, केही छैन, यति गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो त्यस्तो केही छैन।
के पनि छैन। ओके, सो उहाँहरूको लागि गुड न्युज, किनकि थोरै मात्र उहाँहरूले बुझिदिनु भयो भने धेरै चान्सेस छ।
हजुर,
सो सुमनजी, जस्तो म्युजिक बिनाको, गिटार बिनाको सुमन गुरुङलाई हामी कल्पना गर्न सक्छौँ?
मलाई थाहा छैन कस्तो हुन्थ्यो होला।
गिटार नसमात्नु भएको भए अहिले केमा हुनुहुन्थ्यो तपाईँ? यति धेरै माया छ, लगाव छ, तपाईँ गिटारिस्ट बन्नुको लागि काठमाडौँ आउनु भएको थियो, सिङ्गिङ त पछि सुरु गर्नुभयो, म गिटारिस्ट बन्छु, गिटारमै माया छ भनेर आउनु भएको थियो।
हजुर,
गिटार बिना छुट्याइदिने हो भने सुमनलाई, सुमन गुरुङको अवस्था के हुन्छ?
सोच्नै नसक्ने कुरा त्यो त, मैले कहिले सोचेकै छैन त्यो कुरा।
गिटार बिना बाँच्न सक्नुहुन्न?
किन मैले गिटार सिक्न थालेको जब म 9 वर्षको जस्तो थिएँ, त्यति बेला नै मैले गिटार छुन त बच्चादेखिकै छुएको हो, तर सिक्न थालेको चाहिँ 9 वर्षदेखिको मैले सिक्न थालेको कि। जति बेला चाहिँ मेरो फर्स्ट त्यो एउटा मच्योर हुने एउटा बच्चादेखिको, जब बच्चालाई छोड्ने दिमाग हुन्छ होइन, त्यति बेलादेखिको मैले चाहिँ गिटार छुएको हो। त्यही भएर चाहिँ सोच्नै सक्ने कस्तो हुन्थ्यो होला, सायद के हुन्थ्यो होला।
अलराइट, सो अब नयाँ प्लानिङहरू, फ्युचर प्लानिङहरू के के छ? नयाँ गीतहरू कतिको रेकर्ड गर्नु भएको छ, म्युजिक भिडियो के के आउँदैछ, के छ तपाईँको प्लानिङ फ्युचर म्युजिकसँग लिङ्कअप भएर?
हजुर, म्युजिक नै हुन्छ होइन अभियसली। अनि त्यही हो, अहिले बल्ल भर्खरै मात्र गरिरहेको छु। अन्त यसपछि पनि गर्ने चाहिँ छ, छनु चाहिँ अलिकति अर्कै हिसाबमा नयाँ तयारीमा छु, अहिले चाहिँ नभनौँ होला।
ओके, सो नयाँ नयाँ आउँदैछ।
हजुर, अनि मेरो ब्यान्ड पनि आइरहेछ रिसेन्टली, अस्ति भर्खरै मात्र ऊ भयो।
ब्यान्ड फर्म गर्नुभएको छ?
हजुर, साउन्ड विङ्स भन्ने होइन, अनि एकदमै राम्रो छ ब्यान्ड पनि, मेम्बर्सहरू एकदमै राम्रो बजाउनुहुन्छ, गिटारिस्टहरू होइन, त्यहाँ जस्ट वाउ, एकदमै राम्रो हुनुहुन्छ।
तपाईँ सिङ्गरको रूपमा हुनुहुन्छ। कहिलेकाहीँ त्यो ब्यान्डसँग प्र्याक्टिस गरिरहँदाखेरि अरू पर्फर्म गरिरहँदाखेरि चाहिँ आफैलाई गरी गिटार चाहिँ बजाउनु पाए हुन्थ्यो, गाउन कसैले गाइदियो हुन्थ्यो जस्तो लाग्दैन?
हजुर हजुर, होइन उहाँहरूले भन्नुहुन्छ क्या, सुमन तिमीले किन गिटार छोड्यो, गिटार प्र्याक्टिस गर्नुपर्छ नि, गिटार बजाएर गाउनुपर्छ भन्नुहुन्छ होइन। तर मलाई चाहिँ अब
रक स्टार टाइपको हुन्छ नि त, आफै गिटार बजाएर थोरै फिमेल सिङ्गर हुनुहुन्छ जसले गिटार बजाउनुहुन्छ नेपालमा होइन, जसले चाहिँ गिटारको साथमा पर्फर्म गर्नुहुन्छ, त्यो लिस्टमा सुमन गुरुङ पनि हुनुहुन्छ।
हजुर हजुर हजुर,
सो why not, एकचोटि ट्राई गरौँ भन्ने सोचमा हुनुहुन्छ? विथ गिटार, ब्यान्ड, स्टेज बवाल हुन्छ, सोच्नु भएको छ?
सोच्न चाहिँ सोचिरहेको छु मैले। हजुर, सोचिरहेको छु, उहाँहरूले पनि मलाई, दाइहरूले पनि भनिरहनु भएको छ गर भनेर, अब हेरौँ, प्र्याक्टिस गर्नुपर्छ।
ओके, सो हामी एकदमै अन्त्यतिर आइसकेका छौँ। अब अर्को एउटा गीत सुनौँ तपाईँको आवाजमा, कुनै पनि तपाईँको गीत।
अर्को भन्दाखेरि मेरो जुन चाहिँ एकदमै धेरै मन पराउनु भएको छ, जस जहाँ गए पनि मैले यो गीत एकदम सुनेको हुँदो रहेछ है। I was just surprise के यो गीत सुन्दाखेरि।
उहाँहरूबाट तपाईँलाई रिक्वेस्ट आउँछ, वा कति मजा आउँछ होला है त्यतिखेर।
हजुर, मैले गाउँदा सबै उनीहरू म सँगसँगै गाइरहेको हुन्छ यो गाना चाहिँ के स्टेजमा नै एकदमै यो तपाईँको नेपालगञ्जहरूतिर हामी प्रोग्रामतिर जाँदाखेरि एकदम धेरै सुनेको छ यो गीत चाहिँ त्यतातिर होइन। यो गीत सुनाउँछु।
ओके, ल सुनौ तपाईँको आवाजमा।
आज मेरो मनमा तिमी आयो किन, छायो मुटुको हरेक धड्कनमा। तिम्रो लागि यो संसार बिर्सिदिन्छु, आफूलाई तिमी भित्र पुऱ्याउँछु। आज मेरो मनमा तिमी आयो किन, छायो मुटुको हरेक धड्कनमा। तिम्रो लागि यो संसार बिर्सिदिन्छु, आफूलाई तिमी भित्र पुऱ्याउँछु। तिमी मेरो सासमा तिमी छौ, मेरो धड्कनमा तिमी, तिमी मेरो सासमा तिमी छौ, मेरो धड्कनमा तिमी हो। ए, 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 हो, हो, तिम्रो हरेक शब्दमा बोल्न चाहन्छु म, तिम्रो हरेक पाइलामा हिँड्न चाहन्छु म, तिम्रो हरेक शब्दमा बोल्न चाहन्छु म, तिम्रो हरेक पाइलामा हिँड्न चाहन्छु म। आज यो मलाई के भयो भनिदेऊ न कोही, यो मलाई के भयो बुझाइदेऊ न कोही। तिमी मेरो सासमा तिमी छौ, मेरो धड्कनमा तिमी, तिमी मेरो सासमा तिमी छौ, मेरो धड्कनमा तिमी।
ओके, सो तपाईँको धेरै नम्बरहरू चाहिँ हिट भएका छन्, युट्युबमा पनि भ्युर्स धेरै आएको छ। सो हामी एकदमै अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदा तपाईँको fan, you have massive fan, त्यो सम्पूर्ण फ्यानहरू तपाईँको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अन्त्यमा चाहिँ thank you so much to you होइन सागरजी, मलाई बोलाइदिनु भयो र यहाँ मैले दुई तिनवटा मैले आफ्नै गीत राख्न पाएँ। Thank you so much. र एबिसी च्यानल हेरेर बसिरहनु भएको सम्पूर्णलाई thank you so much, मलाई हेरेर बसिदिनु भयो। र फेरि पनि मलाई यसरी तपाईँहरूबाट जति माया गरिरहनु भएछ त्योभन्दा पनि अझै धेरै मायाको आशा राख्दै र मेरो अहिले भर्खरै मात्र रिलिज भएछ जब जब भन्ने युट्युबमा गएर जब जब बाई सुमन गुरुङ भनेर हेरिदिनु हुन अनुरोध गर्दै thank you भन्न चाहन्छु।
ओके, उहाँ नै आउनुहुन्छ। यदि तपाईँहरूले चाहिँ त्यो टाइप गर्नु हो भने सुमन गुरुङ भनेको उहाँ नै हो, उहाँ नै आउनुहुन्छ र उहाँ नाच्नु पनि भएको छ। उहाँको डान्सिङ मुभमेन्टहरू आज हामीले हेर्न पाएनौँ। यदि डान्सिङ मुभमेन्टहरू हेर्नु छ भने पनि युट्युबबाट जान सक्नुहुन्छ। लाउरेमा पनि नाच्नु भएको छ, लाउरे सुमन गुरुङ, त्यसै जब जब सुमन गुरुङ खुब नाच्नुहुन्छ, मजाले नाच्नुहुन्छ। सो अहिले डाइटिङ पनि गर्दै, डाइटमा पनि हुनुहुँदो रहेछ, जिउ पनि घटाउँदै हुनुहुन्छ उहाँ। तपाईँलाई जुन बेला मैले फर्स्ट टाइम देखेको थिएँ धेरै मोटी हुनुहुन्थ्यो, अहिले पुरै स्लिम हुँदै हुँदै आउनु भएको रहेछ।
हजुर हजुर,
सो व्यस्त हुनुहुन्थ्यो तैपनि हाम्रो आग्रहलाई स्वीकार गरिदिनु भयो, यहाँसम्म आइदिनु भयो।
thank you, thanks to you.
Thank you so much for coming here. र जाँदा जाँदै I miss you एक लाइन सुन्नु मन लाग्यो मलाई, एकदमै मलाई मन छ किनकि फर्स्ट टाइम सुनेको थिएँ, एक लाइन मात्रै, हामीसँग टाइम धेरै छैन। सो
हुन्छ, यो लाइन स्पेसली फर you होइन।
thank you.
I miss you, miss you, miss you कति धेरै। I love you, love you, love you so much. I miss you, miss you, miss you कति धेरै। I love you, love you, love you so much. मनमा तिम्रै माया, आँखामा तिम्रै छाया, त्यो माया कसरी बिर्स्यौ। मनमा तिम्रै माया, आँखामा तिम्रै छाया, त्यो माया कसरी बिर्स्यौ। I miss you, miss you, miss you कति धेरै। I love you, love you, love you so much.
Alright, thank you so much, thank you so much आइदिनु भयो र फेरि फेरि पनि हामी भेट्नेछौँ।
Thank you. Thank you.
Thank you so much for coming, thank you so much.
Thank you.
Alright, Suman Gurung. So उहाँले भने जस्तै अब बिदा माग्ने समय भइसकेको छ, तर I miss you, miss you, miss you कति धेरै तपाईँहरूलाई। सो अब पनि बिदा माग्छु, अर्को हप्ता फेरि पनि लाइमलाइटमा एकजना अतिथिको साथमा यही टाइममा शनिबारको यो समयलाई सदुपयोग गर्दै राम्रो गेस्टको साथमा फेरि पनि कुराकानी गर्नुको लागि हामी आउनेछौँ। त्यतिन्जेलसम्मको लागि एबिसी न्युज हेर्दै गर्नुहोला। बाई, नमस्ते। काउन्सिलिङ के लास्टमा चाहिँ
New Look BB Cream for my perfect look.
हुन्छ
कस्तो राम्रो लाग्यो नि, अति धेरै राम्रो लाग्यो,
उहाँ त कस्तो बाबा तामाङ रिसाउनु भएर कि मेरो गीत कस्तो बनाउँथ्यो त।
अति राम्रो तपाईँ।